मेरो भुत्ला नभएर होला नि नदुखेको
त्यो
हो।
गर आउला भाइरल आउला भाइरल के फास्ट बन्लान् फेरि, थाहा छ फास्सै होला फेरि।
हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ गाइसहरू। आज चाहिँ मैले चाहिँ फर्स्ट टाइम black mask use गर्दैछु।
ऐना हेर्दैछु यस्तो
धेरै नै ब्ल्याक हेर्छ आएको, त्यही भएर चाहिँ ब्ल्याक मास्क युज गर्दैछु, फर्स्ट टाइम हो।
मेरोमा पनि के हो त चाया लास्ट निस्किएको छ त यो
त्यही भएर कस्तो हुन्छ है निकाल्ने बेलामा के हालत हुन्छ। धेरै लगाएन मैले, यतातिर यतातिर थिएन, जहाँ जहाँ मेन मेन हो त्यता त्यता मात्र लगाएको छु। यहाँ हुन्छ बडी भाग, यहाँ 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 अलिअलि हुन्छ, यहाँ पनि।
डन्डीभर क्याट।
त्यही भएर चाहिँ कस्तो देखिन्छ होला त म।
तर मलाई त त्यस्तो लागेन कि पहिला सुरुमा पनि लगाउँदाखेरि उता जा, किन टोपी फालेर आइस, टोपी लिएर टोपीले
ओके गाइस, यो नसुकुन्जेल हामी काउन्ट डाउन गर्नेछौँ यो निकाल्ने बेलामा। हेरौँ कस्तो हुन्छ, कति टाइम लाग्छ, कति कति घन्टा लाग्यो तपाईँलाई? एक घन्टा?
लाग्दैन एक घन्टा आधी घन्टामा।
मोसोला जस्तो देखाएको छ होइन।
एक दिन यही लगाएर बसेको थियो दिउँसोमा, अनि के भन्छन् रे श्रीचनको बाजेले के लगाएको छिस् यस्तो घिन लाग्ने भनेको अब।
ओके गाइस, आधी घन्टा एक घन्टा वेट गरौँ, अनि त्यसपछि निकाल्ने बेलामा म तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ।
अनि श्रीचनको बाजे फेरि
भिडियोतिर खुब नखरा गरेर निकाल्छन् नि।
फेरि आफै किने हो कि उसको नन्दको लगाएको छ र के?
अब यो गाइसहरू निकाल्ने बेलामा कति होइन, तर भिडियोतिर लास्टै नाटक गरेर निकाल्छन् नि, गरेर दुखे जस्तो गरेर निकाल्छन्। हेर, मैले फर्स्ट टाइम युज गरिरहेको छु, कस्तो हुने रहेछ म तपाईँलाई रिजल्ट देखाउने छु।
दुख्दैन भन्दा
गाइस टाइट चाहिँ लास्टै टाइट हुने रहेछ होइन, बोल्न नदिने रहेछ।
नबोल न, किन बोलेछौ? चाउरी पनि निस्केला नि, टाइट छाला हान्नेला।
ए चामलको लगाउने बेला पनि टाइट हुन्छ अरे नि त होइन।
चामलकोले नि टाइट हान्छ, बोल्ने होइन नि यिनी लगाउँदाखेरि।
ए ओके गाइस, म धेरै बोल्न पाउँदिनँ, एकैचोटि निकाल्ने बेला देखाउँछु। यो मास्क हो, black mask, white black mask अरे, सेतो नि बनाउँछ, whitening complex. This one is.
कालो छालाबाट स्वारेर तान्छ के भन्दा आउँछ भयो भने
म अब साथीहरू धेरै गोरो हुन लाग्छु, कालो कालो थिएँ, अब म गोरो हुँदै जाँदैछु। कतिको साँचो छ भनेर हेर्नु।
भोलि बिहान थाहा पाइन्छ भनेर। अहिले होइन, भोलि बिहान।
यो हो कम्पनी, के कम्पनी, डिप क्लिन साइन। कालो गोरो चाहिँ थाहा भएन, तर फेस चाहिँ सफा बनाउँछ भन्ने सुनेको थिएँ, कतिको सत्य हो। ओहो दुख्छ के यार, कहाँबाट निकालौँ? मेरो भुत्ला नभएर होला नि नदुखेको
त्यो
हो। आज मेरो दुखेन त।
पानीमा हाल्नु तेरो छेप्रा छेप्रालाई। यो तेरो घर तेरो उसको होइन, हाम्रो कमिला थियो भाइ। यो हाम्रो स्पाइडरको पनि हो नि के। हामीलाई बुलु दियो हाम्रो कमिलाले।
ओ भयो र सफा,
भयो नि अघि नको भन्दा।
गोरी भए भन्ने। ए जस्ताको तस्तै निस्किने गरे आमा।
ए यहाँ हेर, ए नि
गाइज हेर्न सक्नुहुन्छ मेरो ब्ल्याकेज निकालिसकेको मास्क कति सफा भएको छ त। लाउनु त, समात्नु त,
माछी ऐना हेर न,
समात्नु न यो क्यामेरा नसक्दिनु क्यामेरा।
भिडियो क्यामेरा मनिषा, ए मनिषा यता हेर,
जस्ताको जस्तो निस्कियो, दुख्दा पनि दुखेन। त्यो के जति भिडियोतिर एकदम दुखेको जस्तो गराउँछ, त्यो सबै फेक रहेछ हैन। अनि यो अलिअलि बजेछ तर
गोटेर हल
धेरै निस्किएन के हो यार, निकाल्दैन यार मेरो फर्स्ट ट्राई भएर हो के,
लगाउनु नजानेर होला।
निकाल्दैन यार।
एकैचोटि निकालिदिएला तिमीलाई। तर यो राम्रो परेको छैन जस्तो लाग्यो कि मलाई तिम्रो टाउको। तर निकाल्नु त निकालेछ अलिअलि।
अब म मुख धोएर यसो राम्री बन्छु।
जाऊ न।
सो गाइस, मेरो फेसमा चाहिँ केही पनि असर गरेन त्यो ब्ल्याक हेड्सले चाहिँ, केही पनि निकाल्दैन। ब्ल्याक मास्कले ब्ल्याक हेड्स पनि निकाल्दैन, जस्ताको जस्तै छ, हेर्न सक्नुहुन्छ।
गोरी देखिएछ है अघि नभन्दा।
त्यो गोरी त अहिले साबुनले मुख धोएर भएको,
अघि
गोरी त साबुनले मुख धोयो भने म एकखेप गोरो हुन्छु, फेरि बेलुकाबाट त्यही कालै कालो हुन्छु। साथीहरू, ब्ल्याक मास्कले मलाई चाहिँ खासै असर गरेन, दुख्दा पनि दुखेन। भुट्ला नभएर होला मेरो नदुखेको छैन है मेरो भुट्ला।
तिम्रो पुत्ला कहाँ छ भनेर म देखाइदिएँ।
ओके, यति नै हो आजको भिडियो, हजुरहरूको सामु यति नै थियो साथीहरू। ब्ल्याक मास्कको बारेमा थियो र ब्ल्याक मास्कले कतिको असर गर्ने रहेछ, कतिको काम गर्ने रहेछ भनेर हजुरहरूलाई मैले देखाइसकेँ।
उसो भए भोलि जिम्रुक जाने
मेरोमा चाहिँ त्यति फरक परेन, जस्ताको त्यस्तै छु, अझै मसिनो मसिनो त्यही छ, सायद फर्स्ट टाइम युज गरेको भएर होला।
जिम्रुक हो कि जिम्रुक।
सो गाइस, आजको भिडियो यति नै हो। मेरो भिडियोमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यति भनेर म हजुरहरूको सामुबाट बिदाई हुन चाहन्छु। See you again and again. Bye bye.
केटी होइन र।